नमस्ते साथीहरू, मैले आज यहाँ तपाईहरु सामु ट्रेलिङ स्टप लस कसरी सेट गर्ने, Stan Weinstein Secrets of Profiting in Bull and Bear Markets बुकको अनुसार कसरी बनाउने भन्ने भिडियो लिएर आएको छु। सेयर किन्न बरु सजिलो हुन्छ, बेच्न झन् गाह्रो हुन्छ। धेरै जसोले सही समयमा सेयर बेच्न नसकेर इन्भेस्टर होस् या ट्रेडर नाफा गर्न नसकेकोहरू एकदमै हामीले धेरै धेरै देख्छौँ, बुझ्न सक्छौँ। सही टाइममा किनेको सेयर अझै मेन प्रब्लम त के हुने गर्छ भने 10-15% 20% बढ्न साथ हामी बेच्न हतार गर्छौँ र त्यो सेयर चाहिँ डबल हुन गइदिन्छ, 100% बढिदिन्छ, 200% बढिदिन्छ। त्यसलाई होल्ड गर्न सक्नु पनि एउटा छुट्टै एउटा कला हो। स्ट्यान वाइन्स्टिनले आफ्नो बुकमा यो कुरालाई एकदमै राम्रो तरिकाले सल्भ गर्न सिकाएको छन्। उहाँको अनुसार अझै विकली चार्ट युज गर्दाखेरि अझै राम्रो, विकली चार्ट र त्यसमा 30 डे मुभिङ एभरेज युज गर्दाखेरि बेस्ट भन्ने भनिएको छ। तर यसलाई चाहिँ हामीले त्यो युज गर्न सक्छौँ। 30 डेको सट्टा 20 week moving average use गर्दा पनि खासै केही फरक हुँदैन। तर यदि तपाईँ डेली चार्टमा युज गर्न चाहनुहुन्छ भने चाहिँ 100 डे मुभिङ एभरेज गर्दा या 200 डे युज गर्दाखेरि बेस्ट हो। यसको सायद मिनिमम युज गर्न सक्ने भनेको 50 डे मुभिङ एभरेजसम्म युज गर्दा पनि not bad, ठिकै ठिकै चल्छ। र 20 डे मुभिङ एभरेजमा चाहिँ युज गर्न मिल्दैन नै भन्छु म। एकदमै धेरै तलमाथि तलमाथि स्टकहरू हुने गर्दाखेरि 20 डे मुभिङ एभरेजलाई एज सपोर्टको रूपमा पनि लिने हुँदाखेरि चाहिँ एकदमै बढी फ्लक्चुएसन आउँछ र युज गर्न खासै राम्रो हुँदैन। र ट्रेडर र इन्भेस्टर बोथले कसरी चाहिँ कारोबार गर्ने यसमा भनेर मैले यसमा सामान्य सरस्वती देखाउँछु। यो अप्परको चार्ट यहाँ मैले लिएको छु। यसमा अब मानौँ कि तपाईँहरू एकदम अर्ली सही टाइममा नै छिर्नुभयो। स्ट्यान वाइन्स्टिनको अनुसार जब हामी चाहिँ लङ टर्म मुभिङ एभरेज चाहिँ अलिकति कट्छ तब हामीले किन्ने भन्ने जुन छ त्यही अनुसार ल मानौँ यसपालि चाहिँ यसमा अब हाम्रो भर्खर एकदमै मार्केट बुल भएको हुनाले सेलिङ पोजिसन नै नआएको हुनाले मैले यसमा चाहिँ अलिकति 50 डे मुभिङ एभरेज युज गर्छु। तर बेस्ट भनेको चाहिँ 100 या 200 युज गर्नु हो, वा विकली चार्टमा 30 विक चार्ट वा 20 विक चार्टसम्म युज गर्दाखेरि बेस्ट हो। र त्यही अनुसार यसमा 50 डे लाइन हो यो देख्नुभएको, र यो चाहिँ 100 डे मुभिङ एभरेज लाइन हो। यसमा म 100 डे ए होइन 50 डे नै युज गर्छु तपाईँहरूलाई देखाउनको लागि, खालि एउटा इक्जाम्पल मात्रै हो। बेस्ट भनेको चाहिँ 100 डे नै हुन्छ। र मानौँ कि यसमा यहाँ हामीले हेर्न सक्छौँ चार्टले प्राइसले 50 डे मुभिङ एभरेजलाई माथि कट्यो र सानो एउटा पुल ब्याक पनि आएको रहेछ। भनेपछि यो पुल ब्याकबाट फेरि माथि जानु, यो भनेको हाम्रो लागि यदि इन्भेस्टर हो भने यो यहाँ नै किन्ने र यदि ट्रेडर हो भने यहाँ माथि यहीँ स्टार्टिङमा 50 डे मुभिङ लाइनभन्दा माथि अलिकति जान साथ नै किन्ने भन्ने हो र पुल ब्याकमा चाहिँ थप्ने भन्ने कुरा हो यदि ट्रेडर हो भने। र यो अनुसार इन्भेस्टरले पनि ट्रेड पुल ब्याकमा पनि किन्न सक्छन्, तर बेस्ट भनेको चाहिँ पुल ब्याक पछि पनि ब्रेकआउट चाहिँ इन्भेस्टर्सहरूले बढी रुचाउँछन्। र मानौँ कि तपाईँ एज ए इन्भेस्टर यहाँ किन्नुभयो भने अब यहाँ किनिसकेपछि यहाँ किन्नुभयो भने तपाईँले आफ्नो इनिसियल स्टप लस यदि प्राइस वारहुर घट्यो भने कति राख्नेमा राख्नुपर्ने हुन्छ, त्यो चाहिँ सधैँ इन प्रिभियस सपोर्ट, प्रिभियस इमिडिएट सपोर्टभन्दा अलिकति तल राख्ने भन्ने हो। र यदि यो केसमा योभन्दा अलिकति थोरै र मानौँ यो यता यता 1% 2% तल राख्ने, र यो लाइन तपाईँको लागि आइहाल इनिसियल सपोर्ट हुन्छ। यदि यो प्राइसमा आयो भने तपाईँ बेच्नुहुन्छ, नत्र भने अब तपाईँले सेयर बेच्नु हुँदैन। यो प्रोसेस, यो टेक्निक भनेको नितान्त एकदमै मेकानिकल रोबोटिक छ। तपाईँले कहिले डिसिसन गर्ने नै होइन सेल कहिले गर्ने भनेर, तपाईँको नितान्त यो ट्रेडिङ स्टप लस मुभ आफै भइरहन्छ, त्यही अनुसार सेल गर्ने हुन्छ। र त्यसपछि तपाईँको ल अब यसलाई हेरौँ, यही अनुसारले यो माथि तल माथि सानोतिनो मुभमेन्ट लिइरह्यो, माथि नै जस्तो गइरहेको छ, खासै धेरै केही मुभमेन्ट देखिएको छैन नै। सानो यसमा हेर्दाखेरि हामीले यहाँबाट किनेका थियौँ, सेयर भाउ अलिकति घटेर फेरि यहाँ माथि अलिकति गएको छ, 2-3 दिनको छ। अब यसलाई मान्ने कि नमान्ने खासै केही औचित्य नै देखिँदैन। त्यही पनि हामीले यदि यतातिर किनेको रहेछौँ भने एउटा सानो एउटा बटम आयो र बटम आएर फेरि प्रिभियस माथिको प्राइससम्मै पुग्यो। यसमा मेन कुरा याद गर्नुपर्ने भनेको यसले बटम आएर यहाँ प्रिभियस यहाँ लो बनायो र फेरि यहाँ घुमेर यु जस्तो सेप बनाएर प्रिभियस हाईको हाराहारी नै प्राइस पुग्यो भने तपाईँले 50 डे तपाईँको प्रिभियस सपोर्ट जुन यो थियो ग्रिन लाइन थियो, यदि तपाईँ इन्भेस्टर हो भने चाहिँ तपाईँले मुभिङ एभरेज लाइन 50 भन्दा थोरै तल यतातिर कतै, एकदमै यो नजिक भएकोले मैले राम्ररी देखाउन सकिएछ, देखेँ फर इक्जाम्पल यता कतै 50 डे मुभिङ एभरेज लाइनभन्दा अलिकति तल चाहिँ तपाईँको आफ्नो सपोर्ट हुनु पऱ्यो, तपाईँले सेल गर्ने प्राइस यहाँ नयाँ प्राइस आउँछ। र भने यदि तपाईँ ट्रेडर हो भने चाहिँ यो ठ्याक्कै यो यसको एभरेजको अलिकति तल तपाईँको प्राइस आउँछ।
त्यही अनुसारले प्राइस यो फ्लक्चुएसन मुभ भइरह्यो, खासै धेरै माथि कहिले पनि भएन, यही सपोर्टलाई रेजिस्टेन्सलाई कहिले ब्रेक भएन र रेजिस्टेन्सलाई अकस्मात यहाँ आएर ब्रेक भएको छ। यहाँ आएर ब्रेक भएपछि तपाईँको प्रिभियस हाई जुन यतातिरको यो रेजिस्टेन्स जस्तो देखिन्थ्यो, यो रेजिस्टेन्सभन्दा माथि तपाईँको सेयर भाउ गयो भनेपछि अबको तपाईँको नयाँ सपोर्ट भनेको प्रिभियस र प्रिभियस सपोर्ट भनेको अराउन्ड यतातिर कतैतिर तपाईँले यसलाई सपोर्ट मान्न सक्नुहुन्छ भने तपाईँको नयाँ अब सेल प्राइस भनेको ठ्याक्कै त्यो ठाउँभन्दा अलिकति तलको मुभिङ एभरेज प्राइस, मतलब यतातिर कतै राख्नु सार्ने हुनुभयो। र तपाईँको ट्रेडरको लागि भए चाहिँ अलिकति माथि यतातिर कतै ठ्याक्कै इमिडिएट सपोर्टमा ठ्याक्कै तल भयो, ट्रेडरले सपोर्ट राख्ने भयो भने इन्भेस्टरले चाहिँ मुभिङ एभरेज लाइनभन्दा थोरै तल राख्ने भयो, मतलब 1-2 पोइन्ट जस्तो तलसम्म राख्ने हुने भयो। यहाँबाट सेयर प्राइस माथि जान थाल्यो, एकदमै माथि गयो र त्यसपछि यसमा सानो एउटा एक दिनको जस्तो रातो आएको छ, तर पनि खासै केही होइन, माथि गयो। यसपछि मार्केट क्र्यास, केही कारणले क्र्यास भएको जस्तो देखिन्छ। र यसमा चाहिँ 50 डे मुभिङ एभरेज लाइन तपाईँको यदि तपाईँ इन्भेस्टर भए पनि तपाईँ ट्रेडर भए पनि, हुन त यसमा यस्तो केसमा ट्रेडरहरूले ट्रेन्ड लाइनहरू बनाउनको लागि पनि भनिएको छ जस्तो चाहिँ, तर यसमा खासै ट्रेन्ड लाइन नै नबनेको अवस्था छ। खासै यसरी ट्रेन्ड लाइन बनाएर ट्रेन्ड लाइन क्रस भयो भने बेच्ने भन्ने हो, तर यसमा ट्रेन्ड लाइन युज गर्नु खासै कि लजिकल हुँदैन, किनभने सेयर भर्खरै बढेको छ, यसमा खासै लगातार तिनवटा पोइन्ट जुन हाम्रो ट्रेन्ड लाइन बनाउन चाहिन्छ त्यो नै छैन। त्यसैले प्राइस घट्यो, हाम्रो सेल डिसिजन हुने आफै अटोमेटिकल हुने, यदि ट्रेडर हो भने यो, इन्भेस्टर हो भने चाहिँ अझै तल छ, अझै इन्भेस्टर हो भने त अझै यतातिर कतै छ होला। नेभरदलेस हामी अझै यसपछि मार्केट एकदमै तल आयो, 50 डे मुभिङ एभरेजलाई अलिकति छोयो पनि हामी। र यसमा चाहिँ अलिकति मेन कुरा चाहिँ याद गर्नुपर्ने कुरा, यदि तपाईँ ट्रेडर हो भने 50 डे मुभिङ एभरेजलाई छुन साथ तपाईँले बेचिदिने हो। 50 डे मुभिङ एभरेजलाई तपाईँको प्राइसले हुन त यसमा छोएको तपाईँले सधैँ भोलिपल्ट डिसिसन गर्ने हो। यसमा कहिले पनि जुन दिन हुन्छ ठ्याक्कै त्यही दिन डिसिसन गर्ने या भन्दा पनि भोलिपल्ट डिसिसन गर्दा हाम्रो जस्तो मार्केटमा चाहिँ राम्रो हुने जस्तो देख्छु म, किनभने एकदमै त्यो आफूले भनेको टाइममा समयमा स्टप लस हाल्न पनि नसकिने त्यस्तो अवस्थामा चाहिँ तपाईँ भोलिपल्ट यदि तपाईँको स्टप लस ट्रेडरको पनि यहाँ तल थियो, इन्भेस्टरको पनि तल थियो, यो अवस्थामा यसरी 50 डे मुभिङ एभरेज यो केसमा छोयो भने तपाईँले भोलिपल्ट चाहिँ त्यो कुरालाई याद गरेर भोलिपल्टको लागि चाहिँ सेल गर्नेको लागि डिसिजन, यदि त्योभन्दा पनि तल जान्छ भने सेल गर्न सक्नुहुन्छ, नत्र भने हाम्रो यहीँ नै बसिरहन्छ। र यसपछिको मेन कुरा भनेको अझै पनि यहाँ माथिको हाई पुगेको थियो स्टक, तर अझै फेरि तल झऱ्यो, त्यसपछि अझै फेरि केही माथि गयो, फेरि पछि माथि गएर अराउन्ड यो लेभलसम्मको नै हाराहारीमा पुगेपछि चाहिँ हामीले चाहिँ आफ्नो नयाँ यो स्टप लस जुन थियो ट्रेलिङ स्टप लस, यसलाई हामीले माथि सार्ने हो या सेल स्टप पनि भनिन्छ यसलाई, माथि सार्ने हो। र यसमा यो केसमा खासै त्यति साह्रो माथि गएको थिएन, यसमा खासै योलाई ट्रेलिङ स्टप लसलाई माथि सार्नु खासै औचित्य पनि देखिँदैन। बट नेभरदलेस हामीले अलिकति माथि गएको हुनाले यसलाई माथि सार्न पनि अब त्यो चाहिँ यसमा चाहिँ सब्जेक्टिभ कुरा सायद इनपुट अलिकति आउँछ पनि, र यही नै हो। र यसपछि हामीले अलिकति यसलाई मतलब मानौँ यदि तपाईँ इन्भेस्टर हो भने अलिकति तल, यदि तपाईँ यतातिर आउनुभयो भने यहाँ आइपुगिसकेपछि यहाँ यतातिर कतै सार्ने हुनुभयो, ठ्याक्कै यो मुभिङ एभरेज पोइन्टभन्दा अलिकति तल, र तपाईँ ट्रेडर हो भने ठ्याक्कै योभन्दा तलपट्टि, र इन्भेस्टर हो भने ठ्याक्कै मुभिङ एभरेजभन्दा ठ्याक्कै तल, एउटा एउटै पोइन्टमा नै आइपुग्यो दुइटैलाई यो केसमा। त्यसै गरी सेयर फेरि माथि गयो र यसपछि तल आयो। तपाईँ यदि यो तलसम्म आएको भए तपाईँले बेच्नुहुन्थ्यो, नत्र बेच्नु भएन र यही अनुसारले माथि गयो। यो प्रिभियस हाईलाई झन्डै झन्डै फेरि यहाँ पनि छोइदियो तपाईँको सेयरले। अब तपाईँको फेरि ट्रेडरको लागि र इन्भेस्टर दुइटैको लागि पोइन्ट सर्यो। यदि तपाईँ ट्रेडर हो भने तपाईँको स्टप लस यतातिर नजिकतिर आयो भने, तपाईँको इन्भेस्टर हो भने तपाईँको यो 50 डे मुभिङ एभरेज हल्का तल आयो। त्यही अनुसारले फेरि सेयर माथि नै माथि गइरह्यो, करेक्सन कहिले पनि आएन। त्यसपछि हामीले यतिकै बसि नै रह्यौँ। फेरि यसपछि यहाँ एउटा सानो करेक्सन आएको जस्तो देखिन्छ। त्यसपछि यहाँबाट फेरि सेयर भाउ माथि लग्यो। यहाँ लागिसकेपछि प्रिभियस हाई यो थियो र भने यो यसमा यो क्यान्डलमा आएपछि तपाईँले आफ्नो ट्रेलिङ स्टप लसलाई सार्नुपर्ने भयो, प्रिभियस लोमा जानुपर्ने भयो। यदि तपाईँ ट्रेडर हो भने तपाईँको स्टप लसको हाराहारी कतै यतैतिर यो लोभन्दा अलिकति तल यतातिर आएर बस्यो भने, तपाईँको इन्भेस्टर हो भने तपाईँको यतातिर कतै आएर बस्ने भयो। त्यही अनुसार फेरि माथि गयो सेयर, त्यसपछि फेरि तल घट्यो, तपाईँको ट्रेलिङ स्टप लस फेरि माथि, र यसपछि फेरि माथि यो पोइन्टमा पुगेपछि प्रिभियस हाईको वरिपर पुगेपछि तपाईँको यो पनि फेरि सर्यो ट्रेडरको लागि पनि र इन्भेस्टरको लागि पनि ठ्याक्कै यतातिर आइपुग्यो। यस्तै गरी फेरि यो पोइन्टमा नि सानो बनाएको जस्तो देखिन्छ एउटा यु सेप, तर पनि यसलाई हामीले अहिलेको लागि इग्नोर गरिदिउँ। र त्यही अनुसारले यहाँ माथि गयो, यहाँ फेरि आएर एकचोटि एउटा एकदमै क्विक एकदमै च्याप्प झरेर यसरी बढेको जस्तो देखिन्छ। र यो केसलाई पनि तपाईँले मान्ने हो भने एउटा फेरि अर्को यतातिर एउटा आउने भयो र अर्को आउने भयो। त्यसै गरी यो फेरि माथि पुगेपछि फेरि घट्यो र अहिले फेरि माथि अलि बढ्दैछ। यसको अवस्थामा हाम्रो यदि ट्रेडरको लागि भने नयाँ स्टप लस पोइन्ट यतातिर कतै हुन्छ भने इन्भेस्टरको लागि यता हुन्छ। र अहिलेको यो केसमा चाहिँ अप्परमा अहिलेसम्म हामीलाई सेलको लागि पोजिसनको आएको छैन। तर यदि म यो चाहिँ 50 डे युज गरेको भएर हो र युज गर्नलाई मिनिमम सक्ने भनेको 50 डे नै हो। तर यदि 20 डेको लागि यहाँ सेल नआएको भएर तपाईँहरूको लागि देखाउनको लागि म 20 डे पनि भए भए कस्तोमा चाहिँ सेल डिसिजन आउने भएको हुनाले कस्तो हुन्छ म देखाउन चाहन्छु। यहाँ यसमा तपाईँले हेर्न सक्नुहुन्छ, अहिले 50 डेलाई मैले बन्द गरिदिएँ। यहाँ हेर्दाखेरि अलिकति तल घटेको जस्तो देखियो, मतलब यसको यो स्लोप जुन थियो हाम्रो, यो चाहिँ तपाईँले 50 डे नै मान्नु होला, अहिले खालि 50 डे या 100 डे मान्नु होला। यो अवस्थामा यहाँ तपाईँले जुन यो स्लोप देख्दै हुनुहुन्छ, यो स्लोप चाहिँ घटेको छ एक्कासी, एकदमै माइल्ड भएर सिधा सिधा हुन खोजिसकेको थियो र सिधा भएर यहाँ त अझै घट्यो नै भने योभन्दा अघिल्लो पोइन्ट, यदि अघिल्लो पोइन्ट यतातिर तपाईँले स्टप लस पोइन्ट यदि यो सिधा सिधा जस्तै हुन थालिसकेपछि तपाईँले यदि प्राइस चाहिँ बढेर बढ्यो नै भने पनि यदि माथि यो पोइन्ट जुन छ, तपाईँ इन्भेस्टर होस् या ट्रेडर होस्, इन्भेस्टरले त अझै अहिले नै सेल डिसिसन गर्न पनि सक्छ, सरी ट्रेडरले भए त, इन्भेस्टरले भए चाहिँ यसरी यहाँ यसरी तपाईँले राख्न सक्नुहुन्छ। यसरी यो माथि एउटा पोइन्ट राख्ने, यो चाहिँ तपाईँको सेल डिसिसन। तर तपाईँको सेयरको प्राइस त भट्टै घटिसक्यो त्यो पोइन्टभन्दा, भनेपछि तपाईँले यो पोइन्टमा नै या यो दिन नै या यो माथिको दिन झन् सिधा भएको मुभिङ एभरेज लाइन सिधा भएको दिन नै तपाईँले बेच्नुहुन्छ। अनफर्चुनेटली यो अप्परमा अहिलेसम्म सेल डिसिसन नआएको भएर राम्रो देखिएन। एउटा one of the worst performing stock मा हेऱ्यो भने, अलिक नराम्रो पर्फर्मिङ स्टकमा हेऱ्यो भने योलाई अझै राम्ररी बुझिन्छ होला। यसको लागि म एडिबिएल सायदमा छ जस्तो लाग्छ मलाई, त्यो हेरौँ। एडिबिएलमा 50 डे मुभिङ एभरेज या 100 डे मुभिङ एभरेज हेरौँ। र यहाँ हामीले हेर्न सक्छौँ ल यो कोरोनाको कोल्याप्स पछिको ल हामी यहाँबाट हेरौँ। तपाईँ यहाँबाट हाम्रो सेयर भाउ सरी मुभिङ एभरेज लाइन र प्राइस लाइन बढ्यो, हामीले यहाँबाट किन्न सक्छौँ। यसमा मैले 50 डे मुभिङ एभरेज होइन 100 डे जुन चाहिँ स्ट्यान्डर्ड हो त्यसलाई नै युज गर्छु है त। भने यसमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, हामी तपाईँले फर इक्जाम्पल यहाँबाट यो बढ्यो ल कतै एउटा कुनै एउटा पोइन्टमा किन्नुभयो, सायद यतातिर कतै किन्नुभयो अरे फर इक्जाम्पल एकदम हाई पोइन्टमा किन्नुभयो भने तपाईँहरूको प्रिभियस लो भनेको स्टप लस हुने भयो। त्यो अनुसार यदि ट्रेडर हो भने यतातिर, इन्भेस्टर हो भने यतातिर कतै यो moving average line 100 day moving average line भन्दाखेरि अलिकति तलपट्टि, र त्यही अनुसारले हाम्रो यहाँबाट यतापट्टि प्राइस मुभ भएपछि यसरी ट्रेडरको पनि यसरी प्राइस चेन्ज हुन्छ, यतापट्टि चेन्ज हुन्छ, यस्तै गरेर फेरि यता चेन्ज भयो, यतापट्टि हाम्रो मुभ हुँदै गर्छ, फेरि यहाँ एउटा सानो यु बन्यो, यतातिर चेन्ज भयो, यतातिर कतैतिर आयो, र फेरि यो पोइन्टमा एउटा माथि आइसकेपछि यहाँ आयो अर्को एउटा पोइन्ट, यो भयो, यतातिर कतै आयो। त्यसपछि हाम्रो यसमा मेन कुरा भनेको अहिलेसम्म यो लाइनको स्लोप माथि राइजिङ नै छ र यसको स्लोप फ्ल्याटनिङ भएपछि हामीले बढी यसमा ध्यान दिनुपर्ने हुन्छ, केयर गर्नुपर्ने हुन्छ। र यसपछि फेरि अझै माथि जाउँ, त्यसपछि भनेको यहाँबाट एउटा यस्तो यु आयो, यु आइसकेपछि अराउन्ड यतातिर कतै यो एउटा पोइन्ट भएको हुनाले हाम्रो मिनिमम भएको हुनाले यतातिर कतै आयो हाम्रो इन्भेस्टरको लागि र ट्रेडरको लागि सेल डिसिजन। यसपछि हाम्रो सधैँ यु खासै यतातिर एउटा सानो बनेको भन्न सकिन्छ कि सायद यतातिर कतै भन्न मिल्छ जस्तो छ। र यहाँ आयो इन्भेस्टरको लागि। ल यदि तपाईँ ट्रेडर हो भने तपाईँको यहाँ एउटा यु बनिसकेको थियो, त्यो अनुसारले प्राइस फेरि घट्यो तपाईँको यो झन्डै झन्डै मुभिङ एभरेज लाइन फ्ल्याटै हुँदाखेरि तपाईँ यहाँ सेल डिसिजनमा पर्नुभयो, तपाईँले सेयर बेच्नुहुन्छ भने इन्भेस्टर हो भने चाहिँ तपाईँको यो फ्ल्याटनिङ भइरहेछ, फ्ल्याटनिङ हुन थालिसकेपछि मतलब नजिक नजिकै प्राइस भइरहेको छ, 100 डे मुभिङ एभरेजलाई यहाँ कट गर्यो तपाईँको उसले प्राइसले भने तपाईँले यही नै तपाईँले बेच्नुपर्ने हुन्छ। र त्यो अनुसार हेर्ने हो भने अहिले पनि 100 डे मुभिङ एभरेजभन्दा तल नै गइरहेको छ प्राइस। इन्भेस्टर होस् या ट्रेडर होस् दुईजनाको लागि नै यो सही डिसिजन नै देखिन्छ।
यसमा एउटा मैले ट्रेन्ड लाइनको बारेमा भनिनँ। भिडियो टाइम पनि अलिक भयो। नेक्स्ट अर्को भिडियोमा भन्नेछु। हस्, thank you.